यहाँ कोही गान्डो भएर, कोही केही भएर, कोही आएर यहाँ पढेर मात्रै जाने होइन नि। यो विद्यार्थीलाई उत्तीर्ण हुनुको लागि मात्रै त्यो सबै दान होस्, आम्दानी होस्, सरकारले होस्, व्यक्तिगत होस्, जसरी पनि ल्याइदिने चाहिँ केलाई भन्दाखेरि यो विद्यार्थीको लागि, यो स्कुलको लागि हो। यो उत्तीर्ण हुनु पर्यो, राम्रो हुनु पर्यो, यसको लागि मलाई सबैले, सबै साथीहरूले भन्नु होला यसलाई के पनि थाहा छैन, हाम्रो स्कुलको के थाहा छ र? र अभिभावक ज्यूहरूले भन्नु होला, सञ्चालक समितिको साथीहरूले भन्नु होला, तर मेरो यहाँ 400 करिब करिब 350 400 विद्यार्थी छ। त्यो विद्यार्थी सम्झेदेखि त्यो विद्यार्थी मेरो सबै मेरो हो।
तर यहाँ चामल
त्यो विद्यार्थीले म पढ्नु जानेन अथवा म सकेन, फलाना सरले मलाई पढाएन, हामीलाई खाजा दिएन अथवा मलाई यो गर्यो भन्ने सबै फोनमा मलाई आउँछ। त्यो हुनाले सबैले मेसेज आउँछ, सबैको कुरा आउँछ। राम्रो नगर्ने हो भने यहाँबाट स्थान कसैले हुँदैन। म यही भन्दैछु, माया गर्नुपर्छ, कुन ठाउँमा गर्नुपर्छ, कुन विषयमा गर्नुपर्छ, तर माया गर्ने भनेर नचाहिँदो ठाउँमा माया गर्ने होइन। यो शिक्षक प्रेमीहरूले सबैले यो बालबालिकाको लागि, यो विद्यार्थीको लागि हामी सबैले लाग्नुपर्छ। तर 60 वर्ष भएछ त यो स्कुल स्थापना भएको। त 60 वर्षमा 15 वर्ष र 20 वर्ष भयो, 20 वर्ष त उहाँहरूको 10 वर्ष बाल्यकालै भयो, 10 वर्ष योग्यता बढाउने कुरा भयो, र यो 40औँ वर्षमा त यहाँको 10, 15, 20 जना मान्छे चाहिँ के हुनुपर्ने, डाक्टर हुनुपर्ने र पाइलट हुनुपर्ने, यहाँको केही राजनीतिज्ञ।